हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको पेभमेन्ट भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ हामीलाई दुईवटा न्युमेरिकल आउँछ, रिजिड र फ्लेक्जिबलको। र रिजिडको चाहिँ अहिले हामी अरू भिडियोमा हेरौँ ल। आज हामी हेर्न जाने भनेको चाहिँ फ्लेक्जिबलको न्युमेरिकल हो। र फ्लेक्जिबलमा पनि हाम्रो छवटा टाइपको न्युमेरिकल छ है, छवटा तरिकाले डिजाइन गर्नुपर्ने छ। अब छवटा मध्ये चाहिँ हामीले आज गर्ने भनेको IRC 37बाट हो। IRC 37 method र हाम्रो डिओआर गाइडलाइन्स सेम सेम छ है। त्यसैले हामी यो दुइटै मेथड चाहिँ आज एउटै भिडियोमा इन्क्लुड गरेर चाहिँ सिकाउँ है त। सेम हो, केही फरक छैन। हामीलाई जुन क्याटलग दिएको हुन्छ त्यो क्याटलग हेरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, छुटाउनु पर्ने हुन्छ। त्यो हेर्दै गरौँला। अहिले चाहिँ हामी क्वेसनतिर जाउँ है त। अब 2024 स्प्रिङमा सोधेको क्वेसन छ। हामीलाई चाहिँ कुन मेथडबाट गर्ने भनेर भनिदिँदैन। अब डिओआरबाट गर्ने कि आइआरसीबाट गर्ने त्यो केही पनि भनिदिँदैन। हामीलाई पछाडि टेबल मात्र दिन्छ, क्याटलग दिन्छ है। क्याटलग चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको ग्राफ हुन्छ है। यस्तो खालको ग्राफ भइसकेपछि सिबिआर पर्सेन्टेज कतिको लागि भनेको छ त्यही अनुसारको टेबल दिएको हुन्छ र हामीलाई यो भ्यालुज अफ भिडिएफ भनेर यसरी दिएको हुन्छ। यो हेरेर चाहिँ हामीले गर्नुपर्छ। अब हामीले आइआरसीबाट गरेको कि डिओआरबाट गरेको त्यो हामीले भन्न पनि पर्दैन, हामीले चाहिँ सिर्फ सल्भ गरेर मात्रै दिने हो। हेरौँ है त, क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि डिजाइन the flexible pavement भनेको छ अनि 2 लेन सिङ्गल क्यारिज वे भनेर पनि भनिदिएको छ। त्यसै गरी इनिसियल ट्राफिक चाहिँ 310 सिबिपिडी छ। सिबिपिडी भनेको कमर्सियल भेहिकल पर डे भयो। त्यसै गरी हामीलाई यो यति दिएको भनेको यो भेहिकलको टाइप दिएको हो, यो यति भेहिकल छ भनेर। हेभी ट्रक 3 एक्सल चाहिँ 30वटा छ, त्यसै गरी 2 एक्सलको 70 छ, मिनी ट्रक 120 छ, लार्ज बस 60 र बस 60 छ भनेर चाहिँ हामीलाई नम्बर अफ काउन्ट दिएको हो। यति भइसकेपछि हामीलाई ट्राफिक ग्रोथ रेट पनि दिएको हुन्छ र हामीलाई डिजाइन लाइफ पनि दिएको हुन्छ। दिएको छैन भने 10 देखि 15 को बिचमा एज्युम गर्न मिल्छ है त। यति भइसकेपछि हामीलाई design CBR of sub grade soil चाहिँ दिएकै हुन्छ। जतिको दिएको हुन्छ हामीलाई क्याटलग पनि त्यतिकै दिएको हुन्छ। सपोज अहिले यसमा 5% नभएर 6%को थियो भने हामीलाई पछाडि क्वेसन पेपरको लास्टमा चाहिँ हामीलाई 6%कै हामीलाई डाटाहरू दिएको हुन्छ है। यो कति पर्सेन्टको दिएको छ याद गर्न चाहिँ पर्दैन। यति भइसकेपछि यसरी क्वेसनमै refer attach figure and table for the design भन्छ। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सोलुसन गर्नु पर्यो। अब सोलुसन चाहिँ गर्नुभन्दा अगाडि हामीलाई गिभन के के दिएको छ त्यो लेखौँ। ग्रोथ रेट दिएको छ 7%, त्यसै गरी डिजाइन लाइफ 15 इयर्स भइहाल्यो र त्यसै गरी 2 लेन सिङ्गल क्यारिज वे छ भने त्यति बेला चाहिँ लेन डिस्ट्रिब्युसन फ्याक्टर 0.75 हुन्छ। यो चाहिँ याद गर्न पर्यो है। Lane distribution factor 2 lane single carriage way छ भने 0.75 हुने भयो, सिङ्गल लेन क्यारिज वे छ भने त्यति बेला 1 हुन्छ। यो चाहिँ याद गर्ने है। यति भइसकेपछि प्रायः जसो चाहिँ हामीलाई कहिलेकाहीँ लेन डिस्ट्रिब्युसन फ्याक्टर पनि तोकेरै दिइदिन्छ, त्यति बेला चाहिँ केही जति दिएको छ त्यति लिन पर्यो। अनि त्यसपछि सिबिआर अफ सब ग्रेड 5%को लागि दिएको छ। अब मैले यो दिएको भ्यालुलाई के गरेँ त भन्दाखेरि इक्विभ्यालेन्ट स्ट्यान्डर्ड एक्सलमा कन्भर्ट गरेँ है। हेभी ट्रक एक्सलको नम्बर दिएको छ र हामीलाई भेहिकल ड्यामेज फ्याक्टर पनि दिएको हुन्छ। यहाँ यसरी टेबलमा हेर्ने हो भने भेहिकल टाइप भनेर पनि दिएको छ र हेभी ट्रक एक्सल भनेर पनि यसरी vehicle type heavy truck axle 3 axle भइहाल्यो। त्यसै गरी भिडिएफ दिएको हुन्छ है। अब यो भिडिएफ र भेहिकल टाइप युज गरेर र यसको नम्बर त हामीलाई अगाडि नै दिएको छ, युज गरेर चाहिँ हामीले के निकाल्न पर्छ त भन्दाखेरि equivalent standard axle per day निकाल्न पर्छ। अब यो हामीले निकालिरहेको के हो त भन्दाखेरि यो सबै निकालेको हामीले ए इन्टु एफ निकालिरहेको हो र यो सबै जोडिसकेपछि लास्टमा जे आउँछ त्यो भनेको ओभरअल ए इन्टु एफ आएको हो। ए भनेको प्रेडिक्ट गरेको ट्राफिक काउन्ट र त्यस गरी एफ भनेको भेहिकल ड्यामेज फ्याक्टर भइहाल्यो है। यति भइसकेपछि अब नम्बर हामीलाई क्वेसनमै दिएको छ 30, 70, 120 भनेर, भिडिएफ चाहिँ त्यो टेबलबाट हेरेर भइहाल्यो। अनि त्यसै गरी equivalent standard axle per day चाहिँ कसरी निकाल्ने त भन्दाखेरि नम्बर इन्टु भिडिएफ गर्ने, जति आउँछ त्यति राख्ने, सबैको त्यति गर्ने। अनि त्यति गरेपछि चाहिँ सबै जोडिदिने, त्यो जति आउँछ त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो total number of standard axle per day हुन्छ। यति भइसकेपछि क्यालकुलेसन सुरुमा अब स्टेप वानमा के गर्नु पर्यो त भन्दाखेरि calculation of cumulative Number of standard axle N निकाल्न पर्यो। यो एन निकाल्नको लागि फर्मुला यो चाहिँ यादै हुनु पर्यो, जहिले पनि जहाँ पनि सेमै हो। 365 1 plus आरको power n minus 1 by r into A into D into F। हाम्रो ए इन्टु एफ त 688 आइसक्यो र हाम्रो यो लेन डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ 0.75 हुन्छ टु लेन सिङ्गल क्यारिज वेको लागि है। यो चाहिँ कति छ? वान छ भनेर हामीले अगाडि, के अरे, 0.75 छ भनेर अगाडि लेखिसकेका छौँ। यति भइसकेपछि आर पनि थाहा छ, एन पनि थाहा छ, ए इन्टु एफ पनि थाहा छ, डी पनि थाहा छ भने हाम्रो cumulative number of standard axle कति आउने भयो त? 4.73 into 10को power 6 ESA आयो। यो भनेको इक्विभ्यालेन्ट स्ट्यान्डर्ड एक्सल हो र 10को पावर 6 छ भने चाहिँ यसलाई हामीले मिलियन स्ट्यान्डर्ड एक्सलमा लेख्न मिल्छ। अब यो एमएसएमा किन लेख्यौँ त भन्दाखेरि हामीलाई जुन ग्राफ दिएको हुन्छ, त्यो ग्राफ हेर्ने बेला चाहिँ सिबिआर पर्सेन्टेज र हामीलाई यही एमएसए चाहिन्छ, त्यसैले एमएसएमा हेरेको। अब डिजाइन सिबिआर हाम्रो 5% छ भनेपछि यस्तो खालको एउटा ग्राफ पनि दिएको हुन्छ। यहाँ हेर्ने हो भने 5%को लागि यहाँ छ भनेपछि अब हाम्रो अहिले डिजाइन ट्राफिक एमएसएमा चाहिरहेछ। त्यसै गरी हाम्रो यतातिर टोटल थिकनेस अफ पेभमेन्ट एमएममा छ भनेपछि हामीसँग सिबिआर पनि छ, डिजाइन ट्राफिक एमएसए पनि छ। अहिले हाम्रो डिजाइन ट्राफिक एमएसए कति छ त भन्दाखेरि 4.73 छ भने चाहिँ यहाँ बिचबाट हल्का यतातिर भएर यसरी माथि जाँदा यो सिबिआर 5%को कर्भमा जहाँ ठोकिन्छ, त्यहाँबाट यसरी के आउनु पऱ्यो त भन्दाखेरि वाइ एक्सिसको पर्पेन्डिकुलर आयो भने जति भ्यालु आउँछ है, ठ्याक्क त्यति भ्यालु चाहिँ लिन पऱ्यो। अहिले यसरी गर्दाखेरि लगभग 500 र 600को बिचमा आउँदाखेरि चाहिँ 560 एमएम जति भयो भनेर मैले चाहिँ 560 एमएम लगेँ। यो अब अलिकति धेरै थोरै हुनसक्छ। अब कसैले 550 लग्न सक्छ, कसैले 570 लग्न सक्छ, त्यो फरक पर्दैन। डिजाइन हो, सबैको डिजाइन फरक फरक हुनसक्छ है त। यति भइसकेपछि फुल डेप्थ अफ पेभमेन्ट कति आयो त? हाम्रो 560 एमएम आयो। केबाट त भन्दाखेरि डिजाइन ट्राफिक र सब ग्रेड सोइलको सिबिआरबाट। यति भइसकेपछि अब हामीले इन्डिभिजुअल पेभमेन्ट थिकनेस निकाल्न पर्यो। यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्डिभिजुअल पेभमेन्ट थिकनेस निकाल्नको लागि यहाँ टोटल पेभमेन्ट थिकनेस हाम्रो कहाँ छ त भन्दाखेरि यो बिचमा छ, होइन त? यो बिचमा छ भनेपछि हाम्रो अब यही बिचमा हुने गरेर सबै हामीले निकाल्नुपर्छ। अब इनकेस कहिलेकाहीँ क्वेसन सोध्ने बेलामा यो ग्राफ दिएको छैन भने हामीले कसरी पनि निकाल्न सक्छौँ भन्दाखेरि यहाँ यो क्युमुलेटिभ ट्राफिक एमएसएमा दिएको छ। अहिले हाम्रो 4.73 आएको हो है, 4.73 आएको थियो एमएसए हो। यो 4.73 युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि टोटल पेभमेन्ट थिकनेस पनि निकाल्न सक्छौँ है। 4.73 मा निकाल्नु पर्ने, 4.73 यो x minus 4.73 MSA छ होइन त? अनि त्यसै गरी, ए sorry, 4.73 minus 3 by 4.73 minus x गर्नु, 5 गर्नु पऱ्यो। त्यसै गरी 4.73को ठ्याक्क टोटल पेभमेन्ट थिकनेस कति हो थाहा हुँदैन। त्यसैले एक्स माइनस थ्रीको चाहिँ पेभमेन्ट थिकनेस कति छ भन्दाखेरि 510 छ। त्यसै गरी फाइभको कति छ? 580 छ। यसरी पनि निकाल्न सक्छ। एक्सको भ्यालु जति आउँछ, त्यति नै हाम्रो पेभमेन्ट थिकनेस हुन्छ र यदि ग्राफ दिएको छ भने ग्राफबाट निकाल्न पनि सकिन्छ। जसरी निकाल्दा पनि हुन्छ है। यति भइसकेपछि अब हाम्रो वेयरिङ कोर्सको लागि हेर्नु पऱ्यो। वेयरिङ कोर्सको लागि हेर्नको लागि त हाम्रो के छ भन्दाखेरि 560 भनेको यो दुइटाको बिचमा पर्छ, होइन? 510 र 580को बिचमा पर्छ र 560को ठ्याक्क कति हुने भयो त भन्दाखेरि 20 पिसी र 50 एसी छ कि। यो प्रिमिक्स कार्पेट छ, यो चाहिँ एसफाल्ट कन्क्रिट छ भनेपछि फरक फरक छ नि त। भनेपछि अब त्यति बेला चाहिँ कस्तो गर्ने भन्दाखेरि हाम्रो 560 भनेको 510 भन्दा नि 580को नजिक छ नि त। भनेपछि हामीले 50 पिसी चाहिँ लिन पऱ्यो है। 20 पिसी नलगेर 50 पिसी चाहिँ लग्न पऱ्यो। त्यसै गरी कस्तो केसमा चाहिँ अब कति लिने भन्दाखेरि यो 50 पिसी भएको भए र यो 80 पिसी भएको भए र हाम्रो त्यति बेला चाहिँ टोटल पेभमेन्ट थिकनेस 600 आएको भए यो दुइटाको बिचमा हुन्थ्यो। 600 आएको भए यो दुइटाको बिचमा भइसकेपछि हामीले फेरि सेम अघि गरेको जसरी के गर्नु पऱ्यो त? हामीले थिकनेस निकाल्न पर्ने हुन्थ्यो। यसरी भइसकेपछि अब हाम्रो बाइन्डर कोर्सको पनि के हुने भयो त भन्दाखेरि यो दुइटाको बिचमा पर्छ भनेपछि 50 डिबिएम र 50 डिबिएमको बिचमा पर्छ भने चाहिँ हाम्रो 50 डिबिएम नै हुने भयो। त्यसै गरी ग्रानुलर बेस पनि हाम्रो 150 र 150को बिचमा पर्छ भनेपछि 150 नै हुने भयो। यति भइसकेपछि अब ग्रानुलर सब बेस चाहिँ 310देखि 330को बिचमा पर्न पर्छ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि यसमा चाहिँ हामीले यो यसरी चाहिँ निकाल्न परेन। यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रो टोटल पेभमेन्ट थिकनेस कति छ? 560 छ। यसमा अब हाम्रो के हुने भयो त भन्दाखेरि वेयरिङ कोर्स है, अनि अर्को हाम्रो बाइन्डर कोर्स कति छ? 50कै छ। त्यसै गरी ग्रानुलर सब बेस 150को छ। यो गर्दाखेरि जति आउँछ एन्सर 310देखि 330को बिचमा आउनुपर्छ, जति आउँछ त्यति लिन पर्यो। अहिले चाहिँ ठ्याक्कै 310 आउँछ भने चाहिँ हाम्रो 310 भनेपछि 310 र 330को बिचमै पर्छ भनेपछि 310 एमएम चाहिँ हाम्रो के भयो? ग्रानुलर सब बेस भयो। यसरी चाहिँ हामीले सबैको निकाल्न पर्छ है। यति निकालिसकेपछि ग्रानुलर सब बेस 310 एमएम भयो। यति भइसकेपछि हाम्रो फाइनल पेभमेन्ट थिकनेस चाहिँ के हुने भयो त भन्दाखेरि यसरी देखाइदिनु पऱ्यो। यो 50 एमएमको भयो, त्यसपछि 50 एमएमको भयो। यो चाहिँ अब 50 एमएम यति भइसकेपछि 150 यति जति होला भनेर आफैले यसो ठ्याक्कै यति चाहिँ हुनुपर्छ भन्ने छैन, अलिक ठुलो देखाइदिनु पऱ्यो। 50 एमएमभन्दा 150 ठुलो देखाउनु पऱ्यो, 150भन्दा 310 ठुलो देखाइदिनु पऱ्यो। यसरी चाहिँ रिप्रेजेन्ट गरिदियो भने चाहिँ हाम्रो यो न्युमेरिकल सकिन्छ। यो चाहिँ अब हामीले कुन मेथडबाट गऱ्यौँ त भन्दाखेरि डिओआरबाट गरेको। अब आइआरसीबाट गर्ने पनि खासै गाह्रो छैन, सेम हो। के मात्र फरक हुन्छ त भन्दाखेरि यो टेबल जुन छ हाम्रो त्यो मात्र फरक हुन्छ। अब टेबल हेर्ने हो भने त्यसको चाहिँ के छ, कस्तो छ भन्दाखेरि अहिले हाम्रो 560 भनेको यो दुइटाको बिचमा पर्छ होइन। 560 भनेको कि त 20 पिसी हुने भयो वेयरिङ कोर्स, कि त 25 एसडिबिसी हुने भयो है। अब भनेपछि 560 भनेपछि हाम्रो यो 580को नजिक पर्छ भनेपछि हाम्रो यो पछाडिको युनिट टाइप चाहिँ फरक फरक छ होइन, पिसी र एसडिबिसी छ। 560को नजिक पर्छ, 580को नजिक पर्छ 560 चाहिँ भनेपछि 25 एसडिबिसी चाहिँ हाम्रो के हुन्छ? वेयरिङ कोर्स हुन्छ। त्यसै गरी 50 बिएम र 55 डिबिएम छ, बिटुमिनस मिक्स र डेन्स बिटुमिनस मिक्स भइहाल्यो। अनि यो चाहिँ सेमी डेन्स बिटुमिनस कन्क्रिट भइहाल्यो है। यदि भइसकेपछि 55 र 50 फरक फरक टाइप छ भने चाहिँ फेरि 55 डिबिएम नै हुने भयो। ग्रानुलर बेस हेर्ने हो भने 250 र 250 छ भने चाहिँ हाम्रो 250 नै हुने भयो, 560 पनि। त्यसै गरी 230 र 250को बिचमा पर्ने गरेर चाहिँ ओभरअल थिकनेसमा यो तिनवटा घटाइदिने। यो घटाउने बित्तिकै हाम्रो के आउँछ त भन्दाखेरि त्यसरी हामीले आइआरसी 37बाट नि गर्न सकिन्छ। फरक के मात्र रहेछ त भन्दाखेरि यो यति मात्र फरक रहेछ, अरू केही फरक हुन्न। यो चाहिँ दिएकै हुन्छ है। अब आइआरसी भए पनि डिओआर भए नि फरक फरक दिएको हुन्छ। फरक फरक कस्तो हुन्छ भन्दाखेरि दुइटै दिँदैन, एउटै दिन्छ। अब एउटा दिएपछि एउटै मात्रै युज गर्न पर्ने हुन्छ, त्यति बेला चाहिँ कन्फ्युजन हुँदैन। प्र्याक्टिस गर्ने बेला चाहिँ आइआरसी हो कि डिओआर हो भनेर चाहिँ थाहा हुँदैन है। तर हामीले एक्जाममा चाहिँ एउटा मात्र आएको भएर यो यही एउटा टेबल युज गरेर चाहिँ गर्न सकिन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।